बच्चा पाएपछि धेरै दुःख पाउँदो रहेछ।
बिजोग भयो।
बोकेर ल्यायो।
सोफा आइपुग्यो।
राम्रै लाग्यो।
Sophia Pulabo Kunsang my channel, welcome and welcome back to my YouTube channel. So guys, म चाहिँ बच्चा छोडेर बजार गएको थिएँ कि यो सोफा लिनुको लागि, किन भन्दाखेरि मलाई गिफ्ट आएको थियो है, हाम्रो प्यारो दाइले सेन्ड गरिदिनु भएको एकजना। अनि सो साथीहरू लास्टै बिजोग भयो कि सानो खालको गाडी हामीले चाहिँ रिजर्भ गरेको थियो, अनि खतरा घाटा पऱ्यो, गाडीको चाहिँ बेरिङ सेरिङ गयो उकालोमा होइन। अनि गाडी चाहिँ अहिले फर्किसकेको छ भने सो आधा सामान चाहिँ मैले घरमा पठाइसक्यो। त्यो गाडी गइसकेपछि अर्को गाडी आएको थियो, अनि यो चाहिँ नआँटेर बिजोग छ साथीहरू। अनि सो यो लिनुको लागि चाहिँ अनि च्याङबाट आपा आउँदैछ। अब च्याङबा आउँछ कि आपा आउँछ कि अब एकजनामा दुईजनामा एकजना आउँछ साथीहरू। सो अनि यस्तो बिजोग छ भने अनि आउँदाखेरि चाहिँ मैले भ्लग गरेन, किन भन्दाखेरि अब भ्लग गर्ने टाइम पनि भएन, एकदमै हतारमा आयो बच्चा छोडेर। अनि अब दुईचोटि भयो कि मैले नानीले छोडेको, अनि बच्चा छोडेर आउँदाखेरि त अब छाती पुरा दुख्ने कि है, अब के गर्ने, अब दुध खुवाउनु नपाएर के कस्तो कस्तो गाह्रो भइरहेको छ। बिचरा उर्गेन घरमा एक्लै छ, म चाहिँ बजार आएको बिजोग भयो। अनि यस्तो छ कि यहाँ तलतिर चाहिँ म देखाइदिन्छ। ल यस्तो छ है साथीहरू। ल छु कस्तो जाडो। ल साथीहरू अब सिधै अब आपा आउँछ कि च्याङबा आउँछ, अब आएपछि भेटौँला है त। जाडो छ, हात पनि कस्तो जाडोले अब कक्रक्क भएर बसेको छ, दुईजना मिलेर भोग्नुपर्छ होला नि। ल आइसकेछ है। ल यति हो, अर्को त त्यति लाग्यो, महँगो पाऱ्यो नि हामीलाई, के गर्नु, गाडी भाडा भन्दा के भन्दा भन्दा। ल नामले लिएर आएको छ, के गर्नु गाह्रो छ। बिचरा उर्गेन बिहानदेखि छोडेको। अनि
ब्रेक जाम
अहिले चाहिँ म तल घरमा छ भने सो अनि नानी रुकुरुकै छ अरे कि, अनि आपाले भने त्यहाँबाट चाहिँ अनि एउटा बाइक आएको थियो हाम्रै अब आस्याङहरू पर्नेको, अनि त्यो बाइकमा चाहिँ म चढेर अहिले आइसक्यो र नानीले पनि दुध खुवाइसक्यो। अब चाहिँ माथि घरमा जाने, सो सामान के कस्तो छ ओपन गर्ने, let's go. ल यही बाइकमा आएको म चाहिँ। आयो खुट्टा दुखेर केही छैन। ल यो आमा गाह्रो छ साथीहरू, धेरै दुःख पायो नि, खर्च पनि कति धेरै गयो। अब अहिले चाहिँ आइपुगेको छैन होइन। अन्त सो अब चाहिँ अहिले पछि सामान आएपछि भरे मात्र भेटौँला है साथीहरू। ऊ तलबाट नि अब टन्नै टाइम लाग्यो नि साथीहरू, बिच बाटोमा ऊ त भित्ताको तलतिरबाट लिएर आएको सामान चाहिँ लगाइजहरू फुलहरू चाहिँ छ फुलिरहेको, आजकल चाहिँ फुलिरहेछ भने। अन्त अब सो सिधै सामान ओपन गर्दा भेटौँला है त। सोच्दै हो साथीहरू। अनि साउन्ड प्रब्लम भएको कारणले पनि भ्लगहरू बनाउनु पनि मन लाग्दैन, हाल्नु पनि मन लाग्दैन। सो मेरो चाहिँ एकदमै मुड अफ छ, रिस उठ्छ नि त होइन, त्यत्रो दुःख गरेर भ्लग गर्छु, लास्टमा साउन्डको प्रब्लमले भ्युज डाउन, ओ my God, के गर्ने साथीहरू। त्यही हो चाहिँ अब यहाँ सासु आमाले ओपन गर्दैछ सोफा, लु निकाल्दिनँ। ल अब यो प्लास्टिक पनि काचिङ मिचिङ निकाल्दिनँ, अब यो के काम त,
प्लाटीहरू पनि सबै निकाल्यो पनि हुन्छ।
प्लास्टिक पनि निकालिदिनु ल आमा, हागल बगल देशेकोले। ल वा टेबल पनि छ। आपालाई कस्तो लाग्यो?
एकदम राम्रो।
ए ल
दुःख पनि पायो, बोकेर ल्यायो, बस्नु पनि पायो, एकदम खुसी लाग्यो।
बिचरा पसिनै आयो कि आपाको?
ए पैसा
ल अझै निकाल्दैछ हाम्रो आमाले चाहिँ। दिनभरि चाहिँ उर्गेनलाई उसको आँगीले हेरेको, उर्गेन चाहिँ आँगीसँग चाहिँ मस्त टाँसेर बस्छ, एक हाते भयो मान्छे पनि। सोफा
राम्रै लाग्यो।
ल धन्यवाद। छोरी चाहिँ जिस्काउँदैछ त्यहाँ। ल त्यति हो सोफा चाहिँ।
ल thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हेलो एभ्रिवान सबैजनालाई होइन। अनि म चाहिँ अहिले निको भइसक्यो, अहिले निको भएर पनि यता रुम चाहिँ पुरै झ्यालपट्टा छ होइन, लुगाहरू। त्यही त अनि बच्चा भइसकेपछि लुगा बढ्ने त्यतिकै होइन, त्यही भएर चाहिँ अब रुम सफा गर्नु पऱ्यो भनेर चाहिँ अहिले यो बच्चाको थाङ्नु साङ्नु अब लुगाहरू नचाहिने लुगाहरू चाहिँ अब प्याक गरेर राख्ने भनेर चाहिँ गरिरहेको छु भने। अनि माइचाङ चाहिँ फेरि म निको भएको छैन, माइचाङ फेरि बिरामी हुन थालिसकेको छ साथीहरू।
यस
त्यही हो, कहिले चाहिँ मिलाइसक्ने यार, बिहानदेखि यस्तै छ यहाँ।
कहिले सक्नु है, यत्रो लुगाको डङ्गर छ। त्यही भएर गाइसहरू हामी चाहिँ पुरा बिजी छ। यतापट्टि छ उर्गेन ढलमा सुत्नु लगाइरहेको छ, उसलाई पनि डिस्टर्ब नगरौँ, भिजाएर थाकिरहेको छ। आज नुहाइदियो।
के गर्नु साथीहरू, बच्चा पाएपछि धेरै दुःख पाउँदो रहेछ होइन। के गर्नु, काम धेरै बाँकी छ। अनि हिजो लिएर आएको सोफा यहाँ लिएर राख्न अझै बाँकी नै छ, त्यसको लागि चाहिँ अब यो ठाउँ खाली गर्नु पऱ्यो होइन।
यस
लुगाहरू पनि यताउता मिलाउनु पऱ्यो, दुःखै दुःख छ।
म त
के गर्नु, कहिले बच्चा रुने त्यतिकै बिहानदेखि गऱ्यो अहिलेसम्म रुम मिलाएर सकेको छैन, के गर्नु। अनि साथीहरू मलाई यस्तो टोपी लाउँदा कस्तो देखाएको छ भन्दैन होला।
हिरो देखाएको छ कि छैन भन्न साथीहरूलाई।
ल साथीहरू, अनि म यस्तो टोपी लाउँदा के चाहिँ हिरो देखेको चाहिँ छैन होइन, कमेन्ट गरिदिनु होला होइन, कमान्डो जस्तो देखेको चाहिँ छैन भनेर।
ए ममा
अब के हो यस्तो सर्प जस्तो हुँदो रहेछ त
ल तिमीले त सर्प निकाल्यो त बुढा।
होइन, यो चाहिँ धुनलाई भनेर कि
नानी सुत्ने त्यो नानी सुत्ने यो ओछ्यान हो यो चाहिँ। ल गाइजहरू, अनि म त पुरा थाकिरहेको छु कि म थोप्रो पनि तपाईँहरूलाई देखाउने मन छैन।
त्यो चाहिँ धुनु पऱ्यो नि त होइन। त्यही
के बोल्दैौ च्याङमा, अनि म इन गर्छु।
के गर्नु खै यस्तै हो बच्चा भइसकेपछि त।
अनि साउन्डको प्रब्लमै भइरहेछ है युट्युबमा नि।
त्यही त अब खै जति गरे पनि अब खालि एक हिसाबले राम्रो भन्दो रहेछ, तर के गर्नु भ्यू चाहिँ नआएपछि त के राम्रो हुने होइन।
साउन्ड प्रब्लम आएपछि चाहिँ भ्युज धेरै कम हुँदो रहेछ। ओ च्याङमा यता हेर्न, आम्बो कस्तो दामी देखेको मेरो बुढालाई। थ्याट
होइन।
गाइजहरू बिजी छ। ल गाइज इन गर्दैन बुढा यार, म त लास्टै थाकेको छ, रातभरि सुतेको छैन, तिमीलाई थाहा छ नि।
त्यही हो, रातभरि यो बच्चा न्यार न्यार गर्छ, एकछिन सुत्छ फेरि होइन रुन्छ, त्यस्तै हो।
अहिले नि बच्चा रुन थालेछ। अब फेरि बच्चाको बाउ भन्दा मन लाग्यो हे?
अब मन त हुन्छ नि फेरि
छ्या
जिस्के। त्यही हो साथीहरू, हिजोसम्म चाहिँ मेरो घाँटी पुरा दुखेर म बोल्न सकिरहेको थिएन भने अहिले चाहिँ म निको भइसकेको छ।
निको भइसक्यो।
निको होइन फेरि निको होइन। त्यही हो, अनि काम धेरै नै बाँकी छ। अब यो सबै सरसफाइ गरेर रुम चट्ट सजाएर यहाँ सोफा लिएर राख्नुपर्ने छ होइन। त्यही हो साथीहरू, अनि बच्चा पनि रुँदैछ, अब मै चाहिँ बच्चा हेर्नुपर्ने छ भने म यो डाङडुङ सफा गर्नुपर्ने छ। त्यही हो, अनि अब धेरै काम बाँकी छ, बोलेर अब काम सक्दैन।
यस नभाषाम
त्यही हो साथीहरू, नि राम्रोसँग बस्दिनु होला। अब हामी चाहिँ सरसफाइ गर्छु होइन। त्यही हो, अनि भ्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला। अनि च्याङ्मा च्यानल चाहिँ अब बन्दैन होइन, खोल्दैन त्यो पुरानो च्यानल होइन।
ब्याक हुन्छ होला। मेरो बुढा र बुढीको खतरा इन्ट्रो हुनुपर्छ, इन्ट्री।
अब फेरि म अर्को च्यानल मेरो अर्को च्यानल चाहिँ खोलेर फेरि म त्यहाँबाट इन्ट्री हुनेछ होइन। त्यही हो साथीहरू, अनि राम्रोसँग त्यही हो साथीहरू, अनि राम्रोसँग बस्नु होला। अनि यो च्यानललाई एकदम माया गरिदिनु होला भन्न चाहन्छु। ल बाई बाई।
ओइ ओइ हे हे गर्ने यो
हे खलनायक
आम्बो ओइ ओइ बुढा आमा डेन्जर देख्दो रहेछ, फेरि गर्न आमा दिएको फेरि गर्दैन, हे हे गर्ने यत्तिकै।
डाइरेक्ट चाहिँ आउँदैन फेरि।
Bye bye.